नमस्कार दर्शकवृन्द, यतिखेर देश चुनावमय अवस्थामा रहिरहेको छ। दलहरू आफ्नो आफ्नो झन्डा लिएर चाहिँ जनता सामु लागिरहेको अवस्थामा हामीसँग आज नेपाली काङ्ग्रेसकी नेत्री तथा पूर्व सांसद महेन्द्र कुमारी सुब्बासँग कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ दिदी।
हस्।
तपाईँ पूर्व सांसद पनि हुनुभयो र यहाँको संसदमा गएर चाहिँ यहाँले चाहिँ संविधान लेख्न सफल हुनुभयो। जस्तै संसदको यहाँको भूमिका कस्तो रह्यो?
एकदम संसदको भूमिका मेरो एकदम राम्रो। सबैभन्दा खुसी त संविधान लेख्नु थियो हामीलाई, त्यो संविधान लेख्नुमा पास हामी सफल भयौँ र जुन संसदबाट जुन संविधान बनायौँ त्यो संविधान अनुसार संसदबाट अहिले जुन भूमिका यो जुन यो अहिले निर्वाचन भयो सबैभन्दा त्यसमा म खुसी छु।
फेरि पनि समानुपातिक सूचीबाट चाहिँ नाम लेखाउन सफल हुनुभएको छ नेपाली काङ्ग्रेसबाट। वाम गठबन्धन एकतिर र नेपाली काङ्ग्रेस चाहिँ सिङ्गल एकतिर लागिरहेको अवस्था छ।
भने नेपाली काङ्ग्रेसलाई त्यसै पनि जनताहरूले प्रजातन्त्र यो देशमा अब प्रजातन्त्र सङ्कटमा पर्दैछ र परिसक्नु आँट्यो, त्यो विचार गरेर पनि आम नागरिकहरूले यो देशको जनताले नेपाली काङ्ग्रेसलाई बहुमत र जुन राष्ट्र जोगाउनुपर्छ र यो देशमा जनताको सुरक्षित हुनुपर्छ भन्ने गठबन्धन नेपाली काङ्ग्रेसको पनि छ र एमा जुन कम्युनिस्टहरूको गठबन्धन एकातिर छ भने यो देशको लागि र यो स्वतन्त्र यो आम नागरिक स्वतन्त्र हुनुपर्छ भन्ने एउटा राष्ट्रिय जुन पार्टी जुन प्रजातन्त्र समाजवाद चाहिने पनि एक भएको छ। र म केमा ढुक्क छु भने अवश्य नेपाली काङ्ग्रेसलाई, नेपाली काङ्ग्रेसको जुन गठबन्धन छ हाम्रो पनि र जनताले आम नागरिक जनताले भोट हाल्नुहुन्छ रूपमा भनेर मलाई चाहिँ पूर्ण विश्वास छ।
जस्तै झापा क्षेत्र नम्बर 5 त विशेष गरी राष्ट्रको चासोको विषयमा पनि रहेको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि यही क्षेत्रबाट चुनाव लड्दै हुनुहुन्छ। समानुपातिक सूचीमा पर्न सफल हुनुभएको छ र नेपाली काङ्ग्रेसको यहाँले चाहिँ नेतृत्व गरिराख्नु भएको छ। जस्तै यहाँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको चुनाव लडाइँ चाहिँ कस्तो हिसाबले हेरिराख्नु भएको छ?
होइन, चुनाव लड्दा अब पहिले पनि लड्यौँ हामी, 64मा पनि उहाँ आदरणीय केपी दाईसँग लडेका हौँ। उहाँ र मेरो 1400-1500को अन्तरमा थियो र 70मा म समानुपातिकमा गएँ र वास्तवमा यसपालि पनि म उठ्ने नै मेरो थियो, तर मेरो अलिकति अब म अलिकति अब चाहिँ अब होइन ठिकै छ भनेर म नउठेर यो देशमा अलिकति अब पढे लेखेको चाहियो, पिएचडीहरू हरेक विषयलाई चाहिँ यो देशको अब युवाहरूको खाँचो भनेर हामीले हाम्रो डाक्टर खनेन्द्र पिएचडी पार्ट उहाँले दुई विषयमा गर्नुभएको छ, उहाँ एउटा त्रिवीको लेक्चर पनि हो। अब त्यस्तोको खाँचो हुन्छ भनेर चाहिँ वास्तवमा हामीले उहाँलाई उम्मेदवार पार्टीले बनाएको छ, एकदम देशको खाँचो र युवाहरूको खाँचोको कारणले गर्दा। र वास्तवमा केपी दाई र म उहाँ जितेर जानुभयो, म समानुपातिकमा थिएँ, बसेँ र संविधान लेख्दा पनि उहाँले के उहाँहरूको कस्तो गतिविधि थियो र हाम्रो कस्तो गतिविधि थियो भन्दा त उहाँ र म सँगै बसेर टेबल टक गर्नु पाए त तिनै हामी दाजुबहिनीको दाइले के भन्नुहुन्थ्यो ती हुन्थ्यो। तर र पनि म दाइ उहाँलाई सन्देश, उहाँले सदनमा यो देशको संविधानै सकभर घरिघरि नहोस् भनेर घरि उहाँ चाहिँ राजासँग मिल्नु जाने, उहाँ घरि कोसँग घरि कोसँग त्यो सबैलाई छर्लङ्गै छ। त्यसैले गर्दाखेरि उहाँले भन्दा पनि मैले यो क्षेत्रमा विकास गरेको छु, प्रमाण चाहियो भने भनौँ, हामी झुटो बोल्दैनौँ काङ्ग्रेस, म कहिले पनि झुटो बोलिनँ। मैले जे आफ्नो सुविधाहरू दिनुपर्ने जनतालाई दिएको छु, ल्याउने कुराहरू ल्याएको छु। तर यहाँ चाहिँ फोकटे अलिकति अब भाषण गर्दा केपी दाइले भन्नुहुन्छ यहाँ बुद्धको मूर्ति केरी रोड कोनी केटी रोड खै त नि भन्नेको, त्यसैले गर्दा त्यस्तो झुटो मलाई बोल्नु आउँदैन। र म फेरि पनि म यहाँ संसद भएर आएपछि केपी दाईभन्दा बेसी त मै गर्छु, किनभने उहाँलाई यो क्षेत्रको माया हुँदैन। उहाँले भोटले सारिसक्यो, उहाँ के अरे उहाँको बालकोटमा सारिसक्नु भोटे उहाँदेखि उहाँको मतदान पनि छैन।
भक्तपुर बालकोट।
तर म त यहाँको नागरिक हुँ, मेरो परिचय नि छ, यो क्षेत्रको विकास गर्ने म ठोक्काको साथ भन्छु। मैले अस्ति पनि धेर गरेको छु उहाँ दाईभन्दा, हरेक दुःख सुखमा हिँडेको छु र म फेरि पनि केपी दाईभन्दा मै बेसी गर्छु, त्यो चाहिँ म ठोक्काको साथ भन्छु।
जस्तै नेपाली काङ्ग्रेसमा लाग्नको लागि, जस्तै राजनीति गर्नको लागि प्रेरणाको स्रोत चाहिँ यहाँ कसलाई दिनुहुन्छ? नेपाली काङ्ग्रेसको चाहिँ सांसद भइसक्नु भएको छ होइन?
मेरो सबैभन्दा त म मेरो बाउ मुगाधन 2007 सालमा ब्रिटिस आर्मी हुनुहुन्थ्यो, छुट्टी आउँदै गर्दा नेपालको त्रिभुवन राजा र बीपी बुवालाई चाहिँ राणाहरूले खेदाएर इन्डिया बनिवास थियो। त्यो स्थितिमा भेटघाट हुँदाखेरि एउटा लाउरे बन्दुक चलाउने अब युवा लाउरे, अनि मेरो बाउले चाहिँ अब यो देशमा आफ्नै देशमा यो किन त भनेर त्यो जागिर छोडेर मेरो बुवाले युद्ध गर्नुभयो। ओखलढुङ्गा कब्जा गर्ने मेरो बुवा मुगाधन राई दुईवटा गोली खाएर पनि मेरो बुवा मर्नु भएन। र यो राजनीतिको प्रेरणा जुन बेला म जन्मेदेखिको मेरो बाबु मुगाधन राई र मेरो आमा कृष्ण कुमारीबाट, मेरो आमाले पनि धेरै जेलनेल खप्नुभयो। त्यो प्रेरणाबाट मैले नेपाली कांग्रेस, प्रजातन्त्र, समाजवादको मेरै बाबुबाट मैले प्रेरणा पाएको र त्यो सफल हुँदै म गएको छु।
जस्तै यहाँले प्रेरणाको स्रोत चाहिँ आफ्नै बुवालाई दिनुहुन्छ।
मेरो बुवाले सुरुवात गर्नुभयो र यो जुन संविधान उसमा मलाई समानुपातिक र टिकट दिनु मेरो एउटा पार्टीले मेरो बुवाको एउटा इतिहासलाई र मेरो लगान, म आफू पनि योद्धा नै हो। म 36 सालदेखि आन्दोलन गरेर मैले उर्लाबारीमा दुनियाँ गोली खाँदा म नमरेर म मेरो आफ्नो पनि आन्दोलन, मेरो आफ्नो पनि सक्रिय र पनि यो ठाउँमा ल्याउने र यो भूमिका दिने र यो बाटो देखाउने चाहिँ मेरो बाबु मुगाधन राई र मेरो आमा कृष्ण कुमारी। र म पार्टीलाई पनि धन्यवाद दिन्छु। उहाँहरूले मलाई 64मा पनि टिकट दिनुभयो, 70मा समानुपातिकमा लानुभयो र अहिले पनि समानुपातिकको सूचीमा राखेकोमा मेरो पार्टीलाई म मेरो हृदयदेखि नै म उहाँहरूलाई धन्यवाद र पार्टीले सही मूल्याङ्कन नेपाली कांग्रेसको गर्छ। किनभने मेरो हरेक म हेर्दा मेरो बाउको कारणले म आफू पनि योद्धा यो क्षेत्रमा खटेको छु। पार्टीको जुन लगानी छ र पार्टीले मूल्याङ्कन गरेर जुन अहिले पनि सूचीमा राखेकोमा मैले मेरो जुन पार्टीलाई, नेपाली कांग्रेस मेरो पार्टीलाई मैले धन्यवाद मैले दिएर पनि वास्तवमा जुन मूल्य गरेर उहाँहरूले एउटा मूल्याङ्कन गरेर मलाई राखिदिनु भएको छ, त्यसको लागि म ठुलो आभारी छु। र पार्टीको निर्देशन र पार्टीको विधान विपरीत म काम पनि गर्दिनँ र म भइन्जेल पार्टीको लागि म लड्छु र पार्टीको नियम र कानुनमा बसेर म काम गर्छु।
जस्तै यहाँ त आफू पनि उम्मेदवार हुनुभएको छ, जस्तै यहाँ क्षेत्र नम्बर 5 मा चाहिँ अहिले कस्तो चाहिँ कार्यक्रमहरू ल्याएर चाहिँ अगाडि बढिराख्नु भएको छ, चुनावी चटारोमा घुमिराख्नु भएको होला?
होइन हजुर, जस कार्यक्रम अब किनभने भर्खरै छ, अब सबैभन्दा त हाम्रो पहिले 7 थियो, अहिले 5 भयो, 6 र 7 थियो, अहिले त्यो 6लाई पनि घटाएर 5 बनाएको छ। अनि तल गौरद गौरीगञ्जसम्म हामीले त्यहाँ एउटा जानु पर्यो। एक भएको क्षेत्रलाई त्यहाँको क्षेत्रीय नेताहरू र यो क्षेत्र 1 नम्बर क प्रदेशमा हाम्रो रोहित शाह त्यहाँ क्षेत्रीय अध्यक्ष हुनुहुन्थ्यो र अहिले उहाँ मेयर हुनुहुन्छ। र हाम्रो यो 7को पहिले हाम्रो ढुन्डीराज भण्डारी क्षेत्रीय अध्यक्ष हुनुहुन्छ र अहिले दुईटा संयुक्त हुँदाखेरि हाम्रो ढुन्डीराज क्षेत्रीय अध्यक्ष हुनुहुन्छ। त्यसैले गर्दाखेरि तल क प्रदेशको संयोजक हाम्रो पूर्व के अरे अध्यक्ष अहिले मेयर रोहित शाह हुनुहुन्छ, उहाँले गरिराख्नु भएको छ। र यो ख प्रदेशमा हाम्रो स्वयं यो चुनावको संयोजक नै हाम्रो आदरणीय सभापति ढुन्डीराज भण्डारी हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि त्यो मिलाउँदा मिलाउँदा र हाम्रो अब भर्खर अस्तिकोदेखि हामीले पत्रकार सम्मेलनहरू गर्दै अब अहिले हाम्रो चाहिँ भातृसँगै सबै सङ्गठनहरूलाई ल्याएर हाम्रो उम्मेदवारहरू राखेर कसरी कार्यक्रम लाने के गर्ने भन्ने हाम्रो कन्टिन्यू छ, आज सकिन्छ। र अब 28 गतेदेखि चाहिँ हाम्रो क्षेत्रभरि आमसभाहरू कसरी लाने के गर्ने भनेर एउटा सिस्टम र एउटा समिति बनाएको छौँ। त्यो समितिभित्र पार्टीको विधानभित्र बसेर हामी यसलाई चाहिँ एकदम हर्रबर्र गरेर लान्छौँ र लानेछु। म यसको नेतृत्व आफै छु र हामी अब सुरु गर्छौँ।
ल दिदी, समानुपातिक सूचीमा पर्नुभएको छ र नेपाली कांग्रेसले चाहिँ मुलुकभरिबाट चाहिँ विजय गर्ने आशमा हिँडिराख्नु भएको छ, यहाँलाई शुभकामना छ दिदी।
हुन्छ, तपाईँहरू टिभी तपाईँहरूलाई पनि मेरो एकदम धन्यवाद।